नमस्ते, म आज अहिले नागानोकेनमा छु। हाम्रो चितवनवासी, भरतपुरवासी हाम्रो श्याम श्रेष्ठजी हुनुहुन्छ। उहाँको रेस्टुरेन्टमा आइएको छ हामी बाहिर नागानोकेनमा र इन्डियन रेस्टुरेन्ट सन्ध्या भन्ने नामको रेस्टुरेन्ट छ र हामी उहाँसँग भेट्नको लागि हामी भित्रै जाँदैछौँ। रेस्टुरेन्टको के छ यसो हेरेर गर्दैछौँ, तपाईँहरूले हेर्दै गर्नुहोला। सन्ध्या रेस्टुरेन्ट। हामी 11 बजेको छैन, 11 बजेपछि ओपन हुन्छ, त्यो भएको हुनाले हामी भित्र जाँदैछौँ। नमस्ते नमस्ते नमस्ते। यो रेस्टुरेन्ट हेरौँ।
नानीहरू गएको होला। सजिलो भयो सबैजना। इङ्ग्लिस के
ल, हाम्रो यहाँ श्याम श्रेष्ठजी हुनुहुन्छ, रेस्टुरेन्टका प्रोभाइडर।
परिचय कसलाई गराउनु भयो क्या?
परिचय यो फेरि कार्ड। नमस्ते है, हाम्रो श्याम श्रेष्ठजी हुनुहुन्छ, हाम्रो चितवनबाट, भरतपुर गैँडाकोटबाट हुनुहुन्छ है।
होइन, गैँडाकोट।
र उहाँले अहिले नागानोकेनमा कति वर्ष भयो?
नागानो त 3 वर्ष भयो।
नागानोकेनमा 3 वर्ष, त्यहाँभन्दा पहिला निगाता।
निगाता।
जापानमा आउनुभएको कति वर्ष भयो?
भयो, 14 वर्ष जति भयो क्या हो।
14 वर्षबाट उहाँ जापानमा बिजनेस गरेर बस्नु भएको छ र अहिले हाम्रो 2-3 वर्षदेखि हाम्रो नागानोकेनमा आएर रेस्टुरेन्ट खोलेर बस्नु भएको छ परिवारसहित। र अहिले यो कोरोनाको अवस्था छ, यो कोरोनाले गर्दा के असर पारेको छ?
खासै ठिकै छ भन्नु पऱ्यो त्यस्तो।
अरू हाम्रो यो जुङ्गे टिभीबाट युट्युबबाट प्रसारण भइराखेको छ।
तपाईँको नाम हो जुङ्गे टिभी?
जुङ्गे टिभी युट्युब च्यानल हो, त्यसबाट हामीले प्रसारण भइराखेको छ। र तपाईँहरूले के भन्न चाहनुहुन्छ अहिले हाम्रो जापानमा बस्ने नेपालीहरूलाई के सुझाव दिन चाहनुहुन्छ? यस्तो बेलामा
म कहाँ सुझाव, म आफै सङ्घर्ष गरिरहेको मान्छे, के सुझाव अब तपाईँले दिनु सुझाव त, अनुभवी मान्छे, आफै सङ्घर्ष रहित छु।
परिवार कतिजना परिवार हुनुहुन्छ?
राम्रै छ। म भएँ, मेरो मिसेस भए, दुईवटा बच्चा, छोरीहरू दुईवटा, चारजना।
4जना परिवारले रेस्टुरेन्ट चलाउनु भएको छ, राम्रै गर्नुभएको छ। अब यस्तो कोरोनाको बेलामा पनि राम्रै गर्नुभएको छ र समाजसेवातिर नि अघि बढिराख्नु भएको छ।
तपाईँ जति कहाँ भने तपाईँ अगाडि हुनुहुन्छ क्या, हामी कहिले कहाँ यसो देखिनु।
छैन त, हामी त एउटा अभियान ल्याएर चल्ने हो।
तपाईँ त लागि पर्नुहुन्छ
अब त तपाईँहरूको साथ र सपोर्टले मात्रै अघि बढ्ने हो।
सामाजिक काम।
सामाजिक काममा अहिले पनि एउटा यो नागानोकेनको हाम्रो श्याम श्रेष्ठजीको सन्ध्या रेस्टुरेन्ट